गत असोज 11 र 12 गते भएको बाढी पहिरोको विपदमा परी घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार साथै घाइते तथा मृतक परिवार सदस्यहरूको निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरिएको छ। महिला स्वास्थ्य स्वयंसेवीलाई सार्वजनिक यातायात शुल्क नलाग्ने सेवालाई प्रोत्साहित गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विशेष पहलमा यातायात व्यवसायी राष्ट्रिय महासङ्घले देशभरका करिब 52,000 महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीकालाई सम्बन्धित जिल्लाभित्र मिति 2081 7/15 देखि सार्वजनिक यातायातमा यात्रा गर्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ। 10. राष्ट्रिय खेलाडीलाई निशुल्क स्वास्थ्य परीक्षण खेलाडीप्रतिको सम्मान हुने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षण निशुल्क उपलब्ध गराउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबीच त्रिपक्षीय सम्झौता गरी सेवा प्रारम्भ गरिएको छ। 11. स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कार्यक्रम। स्वास्थ्य बीमा कार्यक्रमको दायरा विस्तार सहितको पुनर्संरचनाको प्रारूप तयार गर्न डाक्टर शम्भु आचार्यको संयोजकत्वमा एक उच्चस्तरीय कार्यदल गठन भई समितिबाट कार्य अगाडि बढिरहेको छ। 12. नीतिगत कानुनी सुधार र पुनरावलोकन सुशासनको आधार। औषधि ऐनको प्रतिस्थापन विधेयक र एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमाका लागि अवधारणा पत्र स्वीकृतिका लागि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन संशोधन, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐनमा समय सापेक्षित संशोधनलाई मन्त्री परिषदमा स्वीकृतिका लागि पठाउनु पूर्व सम्बन्धित निकायहरूमा राय सहमतिका लागि पठाइएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा रणनीति तर्जुमाका लागि निर्देशक एवं प्राविधिक कार्य समिति गठन भई कार्य प्रारम्भ भएको छ। 13. उपकरण मर्मत तथा अभिलेखीकरण। सङ्घीय अस्पतालका उपकरणहरूको मर्मत सम्भारका लागि राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता भई अस्पतालका उपकरणहरूको मर्मत कार्य सुरु भइरहेको छ। शहीद गङ्गालाल हृदय केन्द्र, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल र कान्ति बाल अस्पतालमा बिग्रिएका उपकरणको मर्मत सम्भार भइरहेको छ। हालसम्म 400 भन्दा बढी सामग्रीको मर्मत सम्भार भएको तथा मर्मत सम्भार गर्नुपर्ने आवश्यक उपकरणको इन्भेन्ट्री तयार भएको छ। औजार उपकरणको सदुपयोग एवं व्यवस्थापनका लागि कार्ययोजना तयार गर्न एक उच्चस्तरीय कार्यदल गठन भई कार्य भइरहेको छ। 14. सिंहदरबार वैद्यखानाबाट औषधि उत्पादन जोगाउँदै साख। सिंहदरबार वैद्यखानाबाट हाल 13 किसिमका आयुर्वेद औषधि उत्पादन भइरहेको र 40 किसिमका औषधिको उत्पादनको तयारी भइरहेको छ। 15. औषधिको मूल्य नीति सुझाव समिति औषधिको स्वस्फूर्त मूल्य कायम गरी उपभोक्ताहरूको हकहित संरक्षण गर्न अर्थविद डाक्टर पोषणराज पाण्डेको संयोजकत्वमा विज्ञ एवं सरोकारवाला सम्मिलित औषधिको मूल्य नीति सुझाव समिति गठन गरी कार्यारम्भ भइरहेको छ। विकास साझेदारसँगको सहकार्य। यस अवधिमा बेलायत सरकारबाट सामर्थ्य परियोजना अन्तर्गत सन् 2024 देखि 2030 सम्मका लागि 12 मिलियन पाउन्ड सहयोगका लागि दुई देशबीच हस्ताक्षर भएको छ। अमेरिकी सरकारबाट एकीकृत पोषण कार्यक्रम अन्तर्गत सन् 2024 देखि 2029 का लागि 72 मिलियन अमेरिकी डलर बराबरको सहायता प्रतिबद्धताका साथै कार्यक्रमको सुरुवात भएको छ। हामीले आएदेखि नै केही कुराहरू बुझ्नुपर्ने थियो, कार्ययोजनाहरू बनाउनु पर्ने थियो, नीतिगत स्वीकृतिका निम्ति तयारी गर्नुपर्ने थियो। त्यसअनुसार विषयहरूलाई बुझ्नका निम्ति केही समय लाग्यो। अब हामीले सुरुमै धेरै कुरा बुझेको कारणले पहिलो 3 महिनामा जुन विषयहरू ल्यायौँ, अबको 3 महिनामा विषयहरू ल्याउन यति ढिलो हुने छैन। एकदमै धेरै विषयहरू हामीले तयारी गरेर राखेका छौँ। त्यसले अन्तिम रूप पाउन नसकेको कारणले आज हामीले प्रस्तुत गर्न भ्याएनौँ। कतिपय कुराहरू हामीले मात्रै स्वीकृत गरेर नहुने रहेछ, सरकारका अन्य पक्षहरूले पनि स्वीकृति दिनुपर्ने रहेछ। कतिपय कुराहरू गर्न खोजेर पनि नहुने रहेछ, त्यो काम गर्नका निम्ति आर्थिक प्रबन्ध हुनुपर्ने रहेछ। त्यसकारण धेरै कुराहरू हामीभित्र मात्रै सीमित नभएको र अन्यत्रबाट पनि सहयोग प्राप्त गर्नुपर्ने कारणले हामीले तयारी गरेर बसेका छौँ। अन्यत्रको सहयोग हुने बित्तिकै ती कामहरू हामीले तत्काल कार्यान्वयन गर्नेछौँ र यसबीचमा हामीले जे कामहरू गरेका छौँ ती कामहरूले नेपालको स्वास्थ्य क्षेत्रमा केही सुधारको सङ्केतहरू दिएको छ। अब हामीले ल्याउने र कार्यान्वयन गर्ने कामहरूबाट नेपालको स्वास्थ्य क्षेत्र सुधारिएको महसुस गर्ने स्थिति बन्नेछ। त्यस निम्ति हामीलाई अहिले जति लाग्यो त्यति समय लाग्ने छैन। हामीले पूर्ण तयारीका साथ हामीले ती विषयहरूलाई अगाडि बढाउनेछौँ। खास हामीले चाहिँ यो क्यान्सर र किडनीको सबै नागरिकको अवस्था के हो, नागरिकको शरीरमा क्यान्सर र किडनीको समस्या छ कि छैन भनेर यो स्क्रिनिङ गर्न चाहन्छौँ। खास क्यान्सर फर्स्ट स्टेजको छ भने त्यो उपचार गर्दा निको हुन्छ, अनि बाँच्ने अवधि पनि उसले दुःख पाउँदैन, पूर्ण स्वस्थ भएर ऊ बाँच्न पाउँछ। दोस्रोको पनि उपचार गर्दा अलिक बढी खर्च लाग्ला, तर ऊ पूर्ण स्वस्थ हुन सक्छ। जब चौथो अवस्थामा पुगेपछि रोग पत्ता लागेर अनि उपचार गर्न हिँडेको त्यो व्यक्तिको घरखेत पनि जान्छ र ऊ बाँच्न सक्छ केही समय, तर ऊ एकदमै धेरै दुःख पाएर बाँच्छ। त्यसैले व्यक्तिको क्यान्सर को अवस्था फर्स्ट स्टेजमै स्क्रिनिङ गरेर पत्ता लगाउन सकियो भने धेरै नागरिकलाई लाभ पुग्न सक्छ। अब त्यो स्क्रिनिङ गर्ने हाम्रो इच्छा छ, समस्या बजेटको अभाव छ। हामीले मोबाइलमा रिङटोन बजाएर देशका सबै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा क्यान्सरको स्क्रिनिङ गर्ने व्यवस्था गरेका छौँ। तपाईँको घर नजिकको स्वास्थ्य संस्थामा गएर स्क्रिनिङ गर्नुहोला। देशका सबै स्वास्थ्य संस्थाहरूमा किडनीको स्क्रिनिङ गर्ने व्यवस्था गरेका छौँ, तपाईँको नजिकको स्वास्थ्य केन्द्रमा गएर गर्नुहोला भनेर सूचना बजाउने हाम्रो इच्छा छ। त्यसका निम्ति आवश्यक पर्ने जनशक्ति, त्यसका निम्ति आवश्यक पर्ने उपकरण, त्यसका निम्ति आवश्यक पर्ने अन्य स्रोतहरू जुटाउन नसकेको कारणले हामीले त्यो कुरा कार्यान्वयन गर्न सकेका छैनौँ, पर्खाइमा छौँ। मेरो विचारमा किडनीको र क्यान्सरको स्क्रिनिङ गर्ने कार्यक्रम हामीले अब आउने 3 महिनाभित्र ल्याउँछौँ, त्यो विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। अब यसको उपचारको सन्दर्भमा किडनी डायलिसिसको आवश्यकता अनुसार विस्तार हुन सकेको छैन र अब यो डायलिसिस भनेको स्थिर राख्ने हो, यो पूर्ण समाधान होइन। त्यसैले अब यसको पूर्ण समाधान भनेको ट्रान्सप्लान्ट नै हो। ट्रान्सप्लान्टको सन्दर्भमा अहिलेको जुन नाता प्रमाणित हुनै पर्ने जुन व्यवस्था छ, अब यसलाई कानुनी रूपमा एकदमै खोल्न सकिँदैन। यो बिक्री हुन्छ, असाध्यै अव्यवस्थित हुन्छ। अब यसलाई ठ्याक्कै टर्मिनोलोजी के भन्छ म भन्न सकिनँ, तर मृत्यु यो ब्रेन डेथ भएको शरीरका अङ्गहरूले काम गर्ने 24 घन्टे जुन अवधि हुन्छ, त्यो अवधिभित्र हामीले किडनी सङ्कलन गर्न सक्यौँ भने हामीले केही हदसम्म आवश्यकता पुरा गर्न सक्छौँ। त्यसैले प्रत्यारोपणको सन्दर्भमा किडनीको मात्रै होइन, लिभरको मात्रै होइन, हामीले चाहिँ तपाईँको मुटुको, फोक्सोको पनि प्रत्यारोपण प्रक्रिया अगाडि बढाउने गरी हामीले छलफल गरेका छौँ र यसको कानुन बनाएर यसलाई पनि हामी लागू गर्छौँ। यसको निम्ति किडनी उपचारको निम्ति, क्यान्सर उपचारका निम्ति हामीले वास्तवमा बिमाको कुरा हामीले गर्दै आएका छौँ र त्यसको सेलिङ बढाउनुपर्छ भनेर यसकारण पनि हामीले भनेका हौँ। त्यो कुरा हामी गर्दैछौँ, म त्यो अनुरोध गर्न चाहन्छु। यो धर्मभक्त यसको लागि चाहिँ हामीले एकदमै धेरै प्रयास गरिरहेका छौँ। त्यहाँकै अथोरिटीलाई पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। खास गरी अहिले चाहिँ सूर्य विनायकमा पहिला इँटा भट्टा भएको ठाउँमा यो निजीकरण समितिसँग त्यो जग्गा रहेछ। आज मात्रै हामीले त 100 दिनभित्र त्यो भयो भनेर छाती फुलाएर भन्न चाहन्थ्यौँ, तर जति प्रयास गर्दा पनि प्रोसेस टुङ्ग्याउन सकिएन। आज मात्रै अर्थ मन्त्रालयले 40 रोपनी माग भएको थियो, 100 रोपनीको 40 रोपनीको हाराहारीमा पठाउनुहोस्, यो स्वीकृत हुन्छ भनेर भन्नुभएको छ। अब भक्तपुरबाट त्यो सूर्य विनायक जान्छ, त्यहाँ पहिला एउटा अस्थायी संरचना बन्छ र स्थायी संरचना बनाउने योजना पनि हामीले प्रस्तुत गर्छौँ। अब त्यो धर्मभक्त प्रत्यारोपण केन्द्र उता सर्ने कुराको करिब करिब सुनिश्चितता भएको अनुरोध गर्न चाहन्छु। अब उपेन्द्रजीले भन्नुभयो अब घर चुहिएको छ, तपाईँ भित्तामा रङ लाएर बस्नुहुन्छ होइन। अब उहाँको बुझाइ के रहेछ अलि गहिराइमै बुझौँला, तर मेरो विचारमा हामीले छत नै टाल्ने होइन, फेर्ने काम गरिरहेका छौँ होइन। यो एकैचोटि सबै थोक हुँदैन। त्यसैले यहाँका सबै सरुवा प्रक्रिया भन्नुहोस्, सुशासनका अन्य विषयहरू भन्नुहोस्, ती सबै पहिलेको भन्दा सुधारिएको छ। कोही कसैले पनि मन्त्रीको नाम लिएर केही बदमासी गरेको छ भने मलाई भन्नुहोला, लेख्नुहोला। त्यस्तो कुनै पनि गलत अभ्यास म आएपछि स्वास्थ्य मन्त्रालयमा केही पनि भएको छैन। मैले नदेखी, मैले थाहा नपाइकन केही भएको छ भने मलाई भन्नुहोला, लेख्नुहोला। तर स्वास्थ्य मन्त्रालय अब पूर्ण रूपमा सुधारिन्छ, सुधारिने सङ्केतहरू आएको छ। जस दिनुहोस्, राम्रो कुरालाई राम्रो भनिदिनुहोस्, नराम्रो कुरा पनि लेखिदिनुहोस्, किनभने राम्रो कुराको पनि समर्थन प्राप्त गर्न सकिएन भने कार्यान्वयन गर्न सकिँदैन। मिडियाले नै मान्छेको मनस्थिति बनाउने हो, सोचको विकास गर्ने हो, कुनै पनि विषयवस्तुका बारेमा परिभाषित गर्ने हो। त्यस अर्थमा राम्रो कुरालाई राम्रो भनिदिन चाहिँ नछोडिदिनु होला। त्यसपछि यो बजेट कसरी आउँछ भन्नुभयो, यो चाहिँ यसमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूको पनि केही गरौँ भन्ने हुटुटी छ। अब अर्थ मन्त्रालय र मन्त्रीज्यूसँग पनि हाम्रो कुराकानी भइरहेको छ। हामीले प्रस्तुत गरेका केही विषयहरू अब स्वीकृत भएनन्, तर त्यसलाई हामीले बुझाउन बाँकी छ। हामीले गहिराईमा त्यसलाई बुझायौँ भने प्रधानमन्त्री, अर्थमन्त्री पनि कन्भिन्स हुनुहुन्छ। हामीले आफ्नो घर खेत जोड्नका निम्ति यो गरेको होइन, नेपालको स्वास्थ्य क्षेत्रलाई सुधार गर्नका निम्ति, स्वास्थ्य क्षेत्रको दायरा फराकिलो बनाउनका निम्ति र हामीले बनाएको संविधान स्वास्थ्य क्षेत्रमा कार्यान्वयन गर्नका निम्ति हामीले यी विषयहरू प्रस्तुत गरेका हौँ। हामीले यी सबै विषयमा समर्थन प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। अब त्यसपछि यो स्वास्थ्य बिमा मैले कुनै छुटाइन जस्तो लाग्छ। ए टोकनको चाहिँ सबैमा लागू भएको छ। त्यसपछि मलाई लाग्छ टोकन प्रणाली करिब करिब सबैमा लागू भएको छ। टोकन प्रणालीले पनि हल गर्दो रहेनछ, सत्य बोल्नुपर्छ। अनि यो लाइनको कुरा एकदम धेरै गर्नुहुन्छ। यो पवित्र उद्देश्यले सुधार गर्ने भित्री मनसायले भनेको विषयवस्तु बुझिएन होला, टेक्निकल कुराहरू बुझिएन होला, तर म एउटा नागरिक, मन्त्री हुनुभन्दा अगाडि नागरिक थिएँ। मैले पनि सधैँ सरकारी अस्पतालमै मेरो परिवारको उपचार गराइरहेको छु। मैले जे देखेँ त्यो सुधार गर्नुपर्छ भन्ने लागेर मैले भनेको। त्यसैले पछि फेरि हट्दो रहेनछ, घट्दो रहेछ, त्यो पनि मैले बुझेरै भनेको। त्यसैले यससँग रिफरल सिस्टम जोडिँदो रहेछ, हैन, यससँग हामीले बनाएका अस्पतालको वर्गीकरण जोडिँदो रहेछ, संरचनागत पद्धति जोडिँदो रहेछ, हाम्रो स्वास्थ्य जनशक्ति जोडिँदो रहेछ, उपकरण जोडिँदो रहेछ, पूर्वाधार जोडिँदो रहेछ। सबै कुरा जोडिने भएकोले नसकिने निष्कर्षमा पुगेको होइन, समय लाग्दो रहेछ भन्ने कुरा बुझियो। त्यसकारण तर यो हामी हुँदै हामीले गर्छौँ र त्यो महसुस गराएर हामी देखाउँछौँ, त्यो अनुरोध गर्न चाहन्छु। पहिलेभन्दा केही व्यवस्थित भएको छ, म दावाका साथ भन्छु, हरेक अस्पतालमा केही न केही सुधार भएको छ, तर पूर्ण सुधार भएको छ, एकदमै महसुस गर्ने परिस्थिति बनेको छ म भन्दिनँ, त्यो प्रयत्नमा छौँ। अब बिमाको सन्दर्भमा दुईटा कुरा, बिमाको दायरा बढ्छ बढ्छ, 5 लाख पुग्छ पुग्छ, त्यसपछि औषधिको मूल्य समायोजन हुन्छ। यो दुईटा कुरा मन्त्रीका रूपमा मेरो कमिटमेन्ट हो, यो मेरो एकदम त्यो मुख्य विषय हो। त्यसैले औषधिको मूल्य समायोजन हुन्छ भनेको कुनैमा पनि बढ्दैन, सबैमा घट्छ। त्यसपछि बिमा पनि लागू हुन्छ। मैले एउटा कन्सेप्ट बनाएँ, मन्त्रालयले बनायो, मन्त्रालयका सबै सचिवज्यू, अतिरिक्त सचिवज्यू, महाशाखा प्रमुख, पुरा मन्त्रालयले त्यो कुरामा साथ दियो, म आभारी छु त्यसको लागि। तर सरकारकै एजेन्डा बनाउने कुरामा प्रोसेस पुरा गर्नुहोस्, अरू पनि केही कुरा छुटेका छन् कि समावेश गर्नुहोस्। यो अलि भरपर्दो हुनुपर्छ, अलि दीर्घकालीन हुनुपर्छ, यो लागू गर्ने खालको हुनुपर्छ, अलि व्यापक छलफल गर्नुहोस्। म सकारात्मक छु, लागू गर्ने हो, तर यसलाई पूर्ण बनाएर प्रोसेस पुरा गरेर ल्याउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कारणले समिति बनाएर व्यापक ढङ्गले छलफल गरिरहेका छौँ। यो पूर्ण हुन्छ र यो लागू हुन्छ, यो एउटा हाम्रो मुख्य काम हो भन्ने कुरा हामीलाई थाहा छ। यसलाई अर्जुन दृष्टि दिएर हामी अगाडि बढेका छौँ।